नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईहरुकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि सदा झैँ निरन्तर भिडियो नआउँदाको धेरैजनाको पीडा समस्याहरू विभिन्न टिप्सहरू सधैँ सुनिराख्ने, सधैँ थाहा पाइराख्न चाहनेहरूको लागि चाहिँ एकदमै सुनसान भएको छ। ल माताजी के गर्ने होला, आउनु होला अथवा चाहिँ भिडियो बनाइदिनु होला, यस्तो भिडियो बनाउनु भयो भने तपाईँको कारणले हामी सारा परिवारलाई शान्ति सुख मिलोस् भन्ने खालको होस्, यस्तो टिप्स लिएर आउनु होला जुन भविष्यवाणीले तपाईँको संसारलाई भएका नेपालीहरूलाई थाहा होस् भन्ने खालका कुराहरू गर्नुभएको हुनाले कमेन्ट पनि हेरेर जानकारी लिएर आएको छु। र राजा आउने मितिका विषयमा पनि खालि टाइटल मात्रै आउँछ, विस्तृत विवरण सहित बोलिदिनु होला, देशमा के हुन्छ भन्ने खालका कुराहरू पनि जानकारी गराउनु भएको छ। यो सँगै भोलि 23 गते चाहिँ एउटा बृहत चाहिँ रत्न पार्कमा आन्दोलन पनि छ। यो राप्रपा लगायत राष्ट्रवादी, राजावादी लगायत दुर्गा प्रसाई कसको हो, म चाहिँ कुनै पनि एउटा दल संस्था कुनैमा पनि आबद्ध छैन। मैले केही भिडियो बनाइदिनु भन्नुभएको हुनाले यो जानकारी पनि म दिन चाहिरहेको अवस्था छ। र कतिजनालाई आउन मन लागेको भए रत्न पार्कमा आउन सक्नुहुनेछ, आफ्ना आवाज उठाउन सक्नुहुनेछ, आफ्ना बृहत विषयमा, बृहत बाढीको विषयमा, भविष्यवाणी, देशका बारेमा, विश्वको बारेमा हरेक नेपालीहरूले सुन्नुपर्ने विशेष खास कुराहरूको विषयमा तपाईँले जानकारी लिन सक्नुहुनेछ। र राजा ज्ञानेन्द्र पनि आउनुहुन्छ भनेर कतिजनाले मलाई चाहिँ म्यासेज पनि गर्नुभएको छ। हो, राजा ज्ञानेन्द्र अहिले झापामा हुनुहुन्छ, महाराधिराज सरकार। एक त राजा भनेको हाम्रो विष्णुको अवतार हो, हिन्दूको सम्राट भनेर राजालाई मानिन्छ र हामीले राजा बिना बाँच्न नसक्ने सम्पूर्ण देशवासीमा रहेका सम्पूर्ण नेपालीहरूको लागि चाहिँ खास कुरो चाहिँ मेरो के भने राजा फर्किनुहुन्छ, 1 2 3 जसरी पनि फर्किनुहुन्छ, 1 मिनट होस्, 1 घन्टा होस्, 4 दिन होस्, 4 महिना होस्, 1 वर्ष होस्, 6 महिना होस्, त्यो सेकेन्ड होस्, त्यो ग्रहमा छ। ग्रह आएको ग्रह आफ्नो भाग्यमा लिएर आएको ग्रह, नक्षत्रमा लिएर आएको ग्रह कसैले मेटाएर मेट्दैन, कसैले लुकाएर लुक्दैन, कसैले झुकाएर झुक्दैन, कसैले छेकेर हातले छेकिँदैन। जस्तै सूर्यलाई छेक्न सकिँदैन, बत्तीलाई छेक्न सकिँदैन। झलल्ल प्रकाश दिने काम बत्तीको हो। हो, भविष्यवाणी पनि त्यही नै हो, देखेको कुरा जानकारी दिने हो। कतिजना मान्छेले लुगा च्यातिएको पो सिलाउन मिल्छ, भाग्य त सिलाउन मिल्दैन। मैले त दुनियाँको देखेको छु, कसको अफिसमा कस्तो मान्छे आउँछ, तिम्रो कहाँ प्रमोसन हुन्छ, कुन जिल्ला, त्यो देखिन्छ। मसँग क्षमता छ, म देख्न सक्छु, तर मिल्ने साथी हुनु पर्यो, मिल्दो हुनु पर्यो, मिल्दो मान्छेको लागि यो देखिन्छ, हेर्नु होला। र म कसैलाई नराम्रो सोच्दिनँ, जसले नराम्रो सोच्छ त्यो पत्रु भएर पतन भएर सकिएको छ, त्यसले रुँदै आउनुपर्ने स्थिति छ, आएका पनि छन्, रुँदै फोन गर्छन्, मेरो फलानु भयो, यस्तो भयो, मैले यो सोचेको थिएँ, मेरो काम बिग्रिँदै गयो, लौ आमा माताजी, लौ दिदी यस्तो भयो। हो, थाहा रहेछ कसैलाई गाली गरेर यस्तो हुन्छ भनेर। हो, कुरा काट्नेहरूको पनि अलिकति कुरा निकाल्छु। कुरा मेरो कसैले काट्दैछ भए नभएको भने पनि, भएका कुरा केही नभएका अझ बढाइ चढाइ लगेर उसले यस्तो उस्तो भन्दैछ भने पनि मेरो ग्रह राम्रो हुन्छ, काट्नेलाई दशा लाग्छ। कुरा सुनाउने कुराउटे त झन् भाँडमै गइहाल्छ। यस्ता खालका मान्छे छन्। अनुहारको हेर्दा सुन्दरी देखेर के गर्नुहुन्छ, सबै कुरा सेयर नगर्नु होला। दिएकोसम्म यति दिएर उस्तो दिएँ भन्न निकाल्दा रहेछन्, भमिटिङ गराउँदा रहेछन्, बुझ्नुभयो? हेर्दाका सुन्दर सुन्दरी त म बिलिभै गर्दिनँ। अर्को कुरा, ती सुन्दर सुन्दरीहरूको भविष्य पनि नरकमा छ। तिनले नरकको नर्कको काम गर्नुपर्छ जिन्दगीमा, याद गर्नु होला। मैले धेरैको देखेको छु, देखेरै भने खान दिएर यति दिएँ, यस्तो दिएँ, उस्तो दिएँ भन्ने पनि रहेछ। माता गुरुहरूलाई लगेर सम्मान गर्न नजान्ने पनि देखियो कतिपय, गरेर बाहिर देखाउने अनि त्यहाँबाट देखाइसकेपछि पछि पछि बिस्तारै कुरा काट्ने पनि देखियो। मान्छेहरू यस्ता छन्। अर्को कुरा, यो समाज यस्तो हो, मैले मेरो बेस्ट फ्रेन्ड भनेर, साथी भनेर, मेरो दिदी भनेर, बहिनी फेसबुकमा फोटो टक्राउँदाखेरि राख्दाखेरिको घडीमा रिस गर्ने मान्छे पनि त्यत्तिकै छन्। त्यसले कसरी हुन्छ उचाल पछार गर्छ। साथी हो, साथीमा कुरा आज फलानु साथीसँग झगडा पर्यो, मैले यस्तो भनिदिएँ, यस्तो यस्तो गरेको थिएँ नि त, उसले पनि यस्तो भनिदिए भनेर साथीलाई साथीले कुरा राख्छ। हजुर, त्यो नराख्ने कुरा भएन। त्यो साथी एक दिन शत्रु भएर त्यसले त्यो मेरो मिल्दो झगडा परेर फेरि मिल्दै गरेका साथीलाई पनि पोल्लाउन सक्ने रहेछ, सक्छ। त्यसैले कसैले सुन्ने गरी कसैको फोन पनि नसुनाउनु होला। मेरा एउटा दुईटा फोन हुँदाखेरि एउटा त झर्यो, झरेर फुट्यो। अब मेरो राम्रा फोन चाहिँ अब काम नदिने नै फोन भए, मेरा फोन धेरै फोन छैनन्, झरेर फुट्यो। अब मैले फोन किन्नुपर्ने अवस्था छ। लाख रुपियाँमा सानो सामान्य फोन आउँछ, साँच्चै राम्रो फोन आउँदैन। त्यस कारणले गर्दा अब यो यस्तो हो, चिप्लिएर दुईवटा तिनवटा फोन भएर चिप्लियो कि फोनमाथि फोन भएपछि ट्याङ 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 फोन ठोकिराख्ने, एउटा फोन बोक्ने कि बोक्दै नबोक्ने। म व्यस्त भएर फेसबुकमा एकछिन मैले एक दिन स्ट्याटस नलेख्दा के भयो भन्नुहुन्छ। म एक दिन एकछिन लाइभमा नआउँदा 2 दिन, आज 5 दिन 6 दिन भयो लाइभमा नआएको। सधैँ लाइभमा आउने मान्छे, हँसाउने मान्छे, कुरा राख्ने मान्छे के भयो भन्नुहुन्छ। सबैलाई आफ्नो आफ्नो चिन्ता छ, केही कुरा सुन्न मन लाग्छ। हरेकका घरमा झगडा छ, हरेकका घरमा अशान्ति छ, हरेकका घरमा मान्छेहरू दूर दूर भइरहेका छन्। छोराले बुहारी ल्याउँछ कलह झगडा, बिहा नगरे छोरा बाबामा सबै झगडा, घरमा एउटै छोरा छन् एउटै छोरी छन् झगडा। यो खग्रास चन्द्रग्रहणको प्रभाव हो। मैले केही गरेको छैन, मेरो साथी त्यत्तिकै मलाई ब्लक, त्यत्तिकै झगडा। त्यो झगडा होइन, ऊ नबोल्ने, मेरो नाम सुन्न नसक्ने, मैले केही भनेकै छैन। यो सबै ग्रहका खेल हुन्, म यतिमै बिलिभ गर्छु भने रिसाउँदा बाज्ने झगडा गर्ने, उसले तँ र मैले यो गरेको थिएँ त्यो गरेको थियो, त्यो बाज्दा झगडा गर्दा भन्ने स्वभावमै हो, कसैले वेद पढ्दैन। मलाई कसले के के भन्छन् म त्यसको पछि लाग्दिनँ। मलाई जति सराप्नुहुन्छ, जति मेरो कुरा काट्नुहुन्छ त्यति राम्रो। कुरा काट्ने कुराउटे पतुर्नीहरूलाई पनि भगवान्ले सजाय दिनुहुन्छ, देखिन्छ पनि, देखि नै राखेको छ। हेर्नु होला, म चाहिँ मिलिरहेको सम्बन्ध तोड्ने मान्छे होइन, तोडाउने मान्छे होइन। लगाइरहेको एउटा कपडा पनि यता कता उद्रियो भने सिलाइ सिलाइ लगाइन्छ हामी, होइन भने सिलाउन कपडा सिलाउने ठाउँमा गएर सिलाएर हजुर उद्रियो यो मन परेको कपडा भन्दछौँ हामी। यो त हाम्रो मानव चोला हो, मानव चोला हो। मानवलाई मानवले प्रेम गर्नुपर्छ, मानवलाई मानवले अथाह माया गर्नुपर्छ। अथाह मायामै हुन्छ सबै कुरा विश्वास। माया गर्ने मान्छेले सधैँ माया गर्नुपर्छ। आजको लागि मात्रै, हिजोको लागि मात्रै, भोलिको लागि मात्रै कुनै पनि सम्बन्ध हुँदैनन्। सम्बन्ध भनेको सधैँ भइरहन्छन्। मेरो 20 वर्ष, 15 वर्ष, 14 वर्ष, 17 वर्ष, 21 वर्ष, 19 वर्ष, 5 वर्ष, 7 वर्ष, 3 वर्ष सधैँ हुन्छ। जो फेक हुन्छ नि त्यो मान्छेले छोड्छ, त्यसले ब्लक गर्छ, त्यो दुनियाँभरिको दार कम ओ नानाभातीका कमेन्ट गर्छ या कुरा काट्दै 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 मिल्ने साथीलाई पनि कुरा लाउँदै लाउँदै झगडा बनाउँछ। मेरो 5-7 वर्षको साथी यहाँ मेरो घरमा नि आउने, 2-4 वर्ष बस्ने, त्यस्तो आउने जाने यताउता हाम्रो एकदम खाने ए जहाँ घुम्ने जाने हामी। त्यस्तो साथीलाई कुरा सुन्यो सुन्यो झगडा गरेको डिस्कस कुनै दिन परेको थियो, लगेर सुनायो। म उसैको कुरा काट्ने त त्यो त होइन बा, म त जोसँग बोल्छु त्योसँग त्यसका कुरा गर्ने हो, अथवा फलानाले फोन गरे त आज यसो भनिन्, यसो भन्नुभयो, त्यस्तो हो, त्यहाँभन्दा बाहेकका कुरा हुँदैनन्। मलाई कुरा काट्नु पनि कसैको छैन। कुरा काटेर आफैलाई बोझ हुने कुरा हो, टाउको भारी बनाउने कुरा हो। मैले यस्ता मान्छेहरू यो अहिले पछिल्लो क्रममा 2-4 महिना यता यस्तो भेटेँ कि, भेट्न चाहिँ 1-1.5 वर्षदेखि नै भेटेको हो। धुर्त के धुर्त, अर्काको खान मात्रै खोज्ने अथवा गिफ्टको कुरा गर्ने अथवा मगो फलानाले गिफ्ट दियो भन्ने, हामीले पनि दिन्छ कि भन्ने लाग्दो रहेछ क्या हो होइन, अनि दियो अनि ऊ गर्ने, अनि उसले दिएको पनि केही गिफ्ट हुन्छ सुनाउने, भोइस मेसेज पठाएर सुनाउने दुनियाँलाई। यस्ता खालका फेक ढोङ्गीहरू पनि छन्। गलत मान्छेको सङ्गतबाट मान्छेले मान्छेलाई मार्ने पनि रहेछ है, यो कुरा पनि याद गर्नुहोला। साथी साथी हुँदैनन्, शत्रु हुन्छन्। मिल्ने मेरो साथी 10-12 वर्षदेखिको भन्दा पनि 5-7 वर्ष त यहाँ नर्मली हामी आउने जाने पुरा सङ्गत भएको मेरो दिदी हो, आदरणीय, म साथी भन्न रुचाउँदिनँ। कहिलेकाहीँ जिस्किने बाज्ने झगडा गर्ने हुन्छ नै। अहिले मेरो मुख अनुहार नहेर्ने, मलाई मेरो नाम सुन्न नसक्ने भयो वाइ किन? त्यही कुराउटिनीको कारणले हो। विदेश भएर के गर्नुहुन्छ कुरा काट्नको लागि? ऊ त्यहाँ टाढा भएर के गर्नुहुन्छ कुरा काट्नको लागि? कुराउटीलाई फोन छ, उसको कारणले उसले फेसबुक डिएक्टिभ गर्नु परेको छ, सारा फोन ब्लक गर्नु परेको छ, सारा बोलिराख्ने मान्छेलाई फेसबुकबाट हटाउनु परेको छ। कारण उसको हो नि।